यं योगिनो विगत मोहतमो जरस्का भक्तैकतान मनसो निवृत्तिकाम ध्यायन्ते निश्चलधियो मित दिव्यभावं तं शङ्करं शरणदं शरणं व्रजामि। भक्तिको प्रभावले जसको हृदय चित्तबाट मोह, तमोगुण र रजोगुण हराएर जान्छ, भगवानमा लीन भएर सम्पूर्ण कामनाहरूबाट जो निवृत्ति हुन्छ र जसको बुद्धि भक्तिमा स्थिर हुन्छ, यस्ता योगी पुरुष अपरिमेय दिव्य भावबाट प्रसन्न भगवान शङ्करको निरन्तर ध्यान गर्दछन्। उनी शरणदाता भगवान शङ्करलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल माघ कृष्ण पक्ष द्वादशी तिथि, ज्येष्ठा नक्षत्र, माघ महिनाको 1 गते आज बिहीबार। तदनुसार 15 जनवरी 2026 कौलवकर्ण कालयोग, वृश्चिक राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 18 पलाको रहेको छ। प्रातः सूर्योदय 6:58 हुनेछ भने सूर्यास्त 5:29 साँझमा रहेको छ। आजदेखि सूर्य भगवान उत्तरायण हुनुभएको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज ग्रहहरूको प्रभावले व्यक्तिगत जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ। आर्थिक अवस्थामा वृद्धि हुने सम्भावना छ, तर खर्चमा पनि वृद्धि हुने समय रहेको छ। विशेष गरेर नयाँ लगानी वा व्यवसायका अवसरहरू प्राप्त हुनेछन्। कुनै नयाँ आर्थिक योजना अघि बढाउँदा घर परिवारबाट सल्लाह लिनुहोला। घर परिवारका सदस्यहरूबाट सहयोग प्राप्त हुनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। राशि वृष। आज आर्थिक दृष्टिले सुखद रहनेछ। स्वास्थ्यमा भने केही चुनौतीहरू आउन सक्छन्। खानपानमा ध्यान दिनुहोला। प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। राशि मिथुन। आज कार्यक्षेत्रमा उन्नतिका साथै पद प्रतिष्ठामा वृद्धिका योग देखिन्छन्। दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोग पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन पाइनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। परोपकारी कार्यमा संलग्नता रहनुका साथै व्यवसायमा पनि उन्नति हुने देखिन्छ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। स्वास्थ्यमा भने उत्तरार्धबाट पित्त प्रकृतिका समस्याहरू देखिन सक्छन्। प्रेम सम्बन्ध भने आज निकै फराकिलो रहनेछ। राशि कर्कट। आज प्रतिस्पर्धामा अग्रस्थान प्राप्त हुनेछ। वाक्कलाका साथै लेखन क्षेत्रमा पनि अग्रसर रहने देखिन्छ। अध्ययन अध्यापनका दृष्टिले शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकताका साथै स्वास्थ्यले पनि साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राजनीतिक क्षेत्रमा पनि सफलता रहनेछ। राशि सिंह। आज नेतृत्व क्षमतामा वृद्धि हुने देखिन्छ। आध्यात्मिक चिन्तनमा मन अभिप्रेरित रहनेछ। जागिरका नयाँ अवसर प्राप्त हुनुका साथै कार्यरत व्यक्तिका निम्ति पदोन्नतिको योग देखिन्छ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। समग्र कल्याणका लागि शिवजीको आराधनाले शुभ रहनेछ। राशि कन्या। आज अरूको कर कापमा काम गर्न बाध्य भइनेछ। श्रमको उचित मूल्याङ्कन नपाइएला। रोजगारलाई लिएर सङ्घर्ष समेत गर्नुपर्ला। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। वाद विवादमा नपर्नुहोस्। वैदेशिक अध्ययन र यात्राका अवसरहरू भने प्राप्त हुनेछन्। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। राशि तुला। आज उन्नतिकारक समय रहेको छ। नयाँ कार्य प्राप्तिका योग पनि देखिन्छन्। नोकरीमा पदोन्नति र नयाँ अवसरहरू प्राप्त हुनेछन्। राजनीतिकमा प्रभाव जमाउने मौका मिल्नुका साथै उच्च स्थान प्राप्त गर्ने सम्भावना रहेको छ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिने छ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। राशि वृश्चिक। प्रारम्भमा आम्दानी र सञ्चितको सन्तुलन मिल्नेछ। धार्मिक क्षेत्रको यात्रा रहला। सामाजिक एवं धार्मिक कार्यमा जुट्ने अवसरका साथै भाग्य र मान सम्मान प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा अनुकूलता रहेको छ। शैक्षिक यात्राको समेत योग रहेको छ। जग्गा जमिन लगायतका अचल सम्पत्ति खरिद बिक्रीबाट लाभ रहनेछ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापबाट व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै व्यवसायका लागि यात्रा गर्ने अवसर जुर्न सक्छ। राशि कुम्भ। आज आर्थिक मुद्दा मामिलामा सावधानी अपनाउनुहोला। पहिला गरिएको कामको राम्रो परिणाम प्राप्त हुनेछ। नयाँ कामले पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा साथीभाइको साथ र सहयोग मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि पनि एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। समयलाई आफ्नो अनुकूल बनाउन नसकिएला। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। आफ्ना कार्ययोजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। नेपालमा मनाइने धार्मिक सांस्कृतिक चाडपर्वहरूमध्ये मकर सङ्क्रान्तिको विशेष महत्त्व रहेको छ। माघ 1 गतेदेखि सूर्य मकर राशिमा प्रवेश गर्ने हुँदा माघे सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति भनिन्छ। यस दिनदेखि सूर्य उत्तरायण हुने हुँदा दिनभन्दा रात छोटा हुँदै जान्छ। सङ्क्रान्तिको अर्थ एक स्थानबाट अर्को स्थानमा सर्नु हो। तिङला, सङ्गाली, खिचडी महान पर्वको रूपमा पनि मकर सङ्क्रान्ति पर्व मनाइन्छ। यसमा घिउ, चाकु, तिलको परिकार, तरुल, पालुङ्गो पनि खाइन्छ। यस्ता खानाले त्रिदोष नाश हुन्छ भन्ने धर्मशास्त्रको मान्यता छ। यस दिन शरीरमा तेल मालिस गर्नाले शरीरको सम्पूर्ण दूषित पदार्थ बाहिर निस्कन्छ भने शरीरका नाडी तथा स्नायुमण्डल र हड्डीहरूलाई तेल मालिसबाट सुदृढ र स्वस्थ राख्न सकिन्छ। यस पर्वमा देवघाट, त्रिवेणी, त्रिशुली, कालीगण्डकी, बागमती र अन्य तीर्थ र नदीहरूमा भक्तजनहरूको भिड लाग्दछ। त्यसैले तराईवासीहरू यसलाई नहान अर्थात् नुहाउने पर्वका रूपमा मान्दछन्। यस पर्वमा तिल दान गर्नाले सुन दान सरह पुण्य प्राप्त हुने धर्मशास्त्रमा उल्लेख छ। सूर्य उत्तरायण भएका बेलामा हुने मृत्युलाई उत्तम मानिन्छ। मृत्यु संयममा रहेका भीष्म पितामहले पनि मृत्युका लागि उत्तरायण पर्खेको कुरा महाभारतमा उल्लेख भएको छ। मकर सङ्क्रान्तिलाई देवीका रूपमा मान्ने परम्परा पनि छ। भनिन्छ यी देवीले हातमा त्रिशूल, धनुष लिएकी हुन्छन्। कालो, सेतो र रातो रङका वस्त्र लगाएकी हुन्छन्। हात्तीमा चढेर पूर्व दिशाबाट आई पश्चिम दिशातर्फ लाग्दछन्। यिनले जे ग्रहण गर्दछन् त्यो बहुमूल्य हुन्छ। जसलाई हेर्छिन् त्यसको नाश हुन्छ। लाहाको टीका लगाएकी हुन्छन्। जताबाट आउँछिन् त्यताका मानिसहरू सुखी हुन्छन् र जतातिर जान्छन् त्यताका मानिसहरू दुखी हुन्छन् भन्ने किंवदन्ती छ। नेवारीमा यो चाडलाई हाम्रो सन्ढु भनिन्छ। यो शब्दले तिल सङ्क्रान्ति भन्ने जनाउँछ। त्यसैले माघे सङ्क्रान्तिमा तिलका लड्डु खानै पर्ने चलन छ। यसबाहेक घिउ, चाकु, रोटी, तरुल, खिचडी खाने परम्परा छ। माघको जाडोमा यी वस्तु खानाले शरीरको तापक्रम बढ्ने, शरीर स्वस्थ हुने र अरूलाई खुवाए धर्म मिल्ने कथन छ। धर्मसिन्धुमा भनिएको छ, माघे सङ्क्रान्तिमा जसले उक्त खानेकुराहरू खाँदैनन्, दान पनि चाहिँ गर्दैनन्, तीर्थ स्नान ध्यान गर्दैनन् र जलाशयहरूमा गई स्नान समेत गर्दैनन्, त्यो व्यक्ति जन्मभर रोगी हुन्छ। जसले दान, व्रत, ध्यान, धर्म गर्दछ ऊ पुण्यको भागी हुन्छ र सन्तान प्राप्त चाहिँ गर्दछ। काठमाडौँ उपत्यकामा यस पर्वलाई घिउ चाकु पर्वका रूपमा मनाइन्छ। हाम्रो भूमण्डलमा सहस्रकिरण तेज पुण्ड भएर दैनिक उदाउने सूर्यनारायणलाई हामी प्रत्यक्ष देवता, सृष्टिका आदि प्रवर्तक आदिनाथ नारायणका रूपमा पनि मान्दछौँ अनि समस्त विश्व ब्रह्माण्डको आत्माका रूपमा पनि मान्दछौँ। किनभने वेदमा भनिएको छ, सूर्य आत्मा जगतुस्थ खश्च। सूर्य भगवान कालचक्रका प्रवर्तक पनि हुनुहुन्छ। सृष्टिको अथवा समय चक्रको सानो भाग त्रुटिदेखि प्रलयसम्मको काल कलन अर्थात् कालको गणना सूर्यनारायणको गतिबाट नै बन्दछ। हाम्रो व्यवहारमा पनि राशि, अंश, घटीपाला आदि र सेकेन्ड, मिनट, घण्टा, दिन, रात, हप्ता, पक्ष, महिना, ऋतु, ऐन, वर्षा आदि सबै कुराहरू सूर्यनारायणकै गतिक्रमबाट बनिरहेका छन्। ज्योतिषशास्त्र अनुसार चाहिँ 27 नक्षत्र 12 राशिका सूर्य र चन्द्रमाले आफ्नै गति र क्रम अनुसार भोग गरिराखेका हुन्छन्। सूर्यको गति अनुसार 12 राशि मध्ये कुनै एक राशिको भोग गरी अर्को राशिमा सर्नु अथवा सङ्क्रमण गर्नुलाई सङ्क्रान्ति भनिन्छ। 12 राशिमा क्रमशः सर्नुलाई मेघ सङ्क्रान्ति, वृक्ष सङ्क्रान्ति, मिथुन सङ्क्रान्ति हुँदै यसरी क्रमशः 12 सङ्क्रान्ति हुन्छन्। त्यसमा पनि श्रावण महिनाको कर्कट सङ्क्रान्ति र माघ महिनाको मकर सङ्क्रान्तिलाई ऐन फेरिने अर्थात् सूर्यको गति अनुसार दक्षिणतर्फ ढल्कने र उत्तरतर्फ ढल्किने हुँदा दक्षिणायन र उत्तरायण पनि भन्दछन्।
आजदेखि सूर्य उत्तरायण हुन्छ। अब श्री स्वस्थानी माताको स्तुति चाहिँ गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देभ्यस्तवै भेदै साङ्गपदक्रमौपनिषदर गायन्ति यं सामगा। ध्यान वसितगतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदो सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रबलसन्मुक्तं बले शोभितः। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा त्वमां वन्दे परमानन्दमाधव। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददाक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। द्वादश अध्यायमा आएर कुमारजी चाहिँ भन्नुहुन्छ, अगस्त्य मुनि, जहाँ तहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो, त्यहीँ त्यहीँ चतुर्मुख ब्रह्माले एक एक लिङ्ग स्थापित गराइदिनु भयो। यसै गरी वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आए गान बाजन गरे, तपस्या गरे, ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिए। फेरि पौरबन्धमा गई दाहिने कान चने पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी, चन्द्रवेगा योगिनी, धनेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे, ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी, श्रमधारेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरे, ईश्वरी प्रसन्न भई मनोवाञ्छित सिद्धि होस् भनी वरदान दिए। अनि फेरि चाहिँ राजगृहमा गई दाहिना कुहिनो पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी, उल्कामुखी योगिनी, हरेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले चाहिँ रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान चाहिँ ल्याऊ भनी वायुले यावत जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौँ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि महापन्थमा चाहिँ गई देब्रेको हुन पतन भयो। महापन्थपीठ प्रचण्ड चन्ने चण्डिका देवी, रेणुका योगिनी, विश्वमित्रेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान चाहिँ ल्याऊ भनी फेरि महेन्द्रामा चाहिँ गई दायाँ तिघ्रा पतन भयो। महेन्द्रपीठ इन्द्राणी देवी, उद्र धमगमिनी योगिनी, तारकेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरेन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी लक्ष्मीले कार्तिक कृष्ण अमावास्याका दिन सम्पूर्ण लोकले पूजा गरी सम्मान गरून् भनी ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानपरमा गई बायाँ तिग्रा पतन भयो। बानरपुर जाने पीठ कामेश्वरी देवी, भेरुण्डा योगिनी, वेदान्तेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले जने रहे। त्यस मोक्ष भूमिमा कमला आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने कमल आदि फुलले पूजा कालमा प्रशस्त जने हो भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्ष्मी देवी, दिगम्बरा योगिनी, त्रिकुटेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले जने रहे। त्यस चाहिँ सिद्ध भूमिमा अणिमादि प्रभृति अष्टसिद्धि आई योग मार्गले तपस्या जने गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भनेर अष्टसिद्धिले अमर हो भनी मागी ईश्वरीले तथास्तु भनी वरदान दिए। फेरि उद्धानमा चाहिँ गई कन्ड्याउला चाहिँ पतन भयो। उद्धान पीठ त्रिपुरा सुन्दरी देवी, सुसङ्कोद्दरी योगिनी, भैरवेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले जने त्यस स्थानमा रहे। त्यस आनन्द भूमिमा मेघ आई मानसोपचारले चाहिँ पूजा गरी ईश्वरी प्रसन्न भई वरदान चाहिँ लियो भने मेघले संसारलाई जल दान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए।
फेरि चाहिँ क्षाय क्षेत्रमा गई शेष रहेका अङ्ग सम्पूर्ण चाहिँ पतन भए। क्षाय सत्र पीठेश्वरी देवी, सुसुकोद्दर योगिनी, पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना बलि उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने। अष्टभैरवले मातृका गणको अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। हे अगस्त मुनि, यस्ता तरहले जहाँ तहाँ सतीदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। ब्रह्माजीका पीठहरूको, विष्णुका पीठहरूको, सूर्यका पीठहरूको, गणेशका पीठहरूको, भैरवका पीठहरूको समेत अनेकौं पीठहरूको पनि विभिन्न प्रकारका घटनाहरूको आधारमा उत्पत्ति भएको छ। पीठहरू आफ्नो सम्प्रदाय, कुल परम्परा, आगम मार्गको रहस्य समेत बुझी आफ्नै आगम अनुसार पीठको मर्यादा बुझी आश्रय लिनुपर्छ। साधारण रूपमा सबै पीठहरूको सङ्ख्या 7.5 कोटी छ। यसमध्ये 50 पीठको मात्र दर्शन गर्यो भने मनुष्य मुक्त हुन्छ। मनुष्य जन्म पाई 50 पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ। पीठको रहस्य बुझी एक पीठको मात्र चाहिँ दर्शन गरे पनि जन्म सफल हुन्छ भने चतुर्मुख ब्रह्माले यस तरहसँग आज्ञा गर्दा भए भनेर यो हामीले श्रवण गर्यौँ। अब हातमा पुष्प लिएर स्वस्थानी भगवतीको ध्यान गरौँ। उपनेतु मङ्गलम्बः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शतशालिनी देशोऽयं क्षोभय रन्तो भ्रमण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।